म बुक पब्लिसर पनि हो हैन। बुक पब्लिसरको हिन्दीमा के हो वर्ड? प्रकाशक। प्रकाशमा ल्याउने मान्छे हो नि त म। प्रकाशमा ल्याउनु लागि त म मार्केटिङ गर्नै पर्छ, मेरोमा उपाय छैन। त मार्केटिङ नराम्रो कुरा पनि होइन। तर त्योभन्दा ठुलो रिजन छ मलाई यो आन्दोलनको कथा गर्नु चाहिँ। एक त अब एक प्रकारले भुक्तभोगी नै हौँ हामी है, तर भाइलेन्सको, लडाइँको, स्पेसली भाइलेन्सको नेपालीमा केही डाइरेक्ट अनुवाद हुनु गाह्रो छ। के हो भाइलेन्सलाई के भन्नु नेपाली? हिंसा, हिंसा, हिंसा त हिंसा र भाइलेन्स त भएन नि त, एउटै मेल छैन नि त। हिंसाको ठुलो न्यारेटिभ छ नेसनली, इन्टरनेसनली। हामी एक्लै यहाँनिर सफर गरेको होइन नि त, हाम्रो एक्लैको कथा होइन, अरू न्यारेटिभ्सहरू पनि छ। अनि त्यो अरू न्यारेटिभ्सहरू पनि सँग पनि कनेक्ट गर्नु सक्नुपर्छ नि त हामीले। जस्तो पार्टिसनको कुरा भयो, पार्टिसन भएकोदेखि लिएर पार्टिसनको अहिले कुरा हुँदैछ, त्यसको कथाहरू लिइँदैछ, पार्टिसनको ओरल जुन चाहिँ हिस्ट्रिजहरू लिइँदैछ, जसले जो भुक्तभोगी थियो उनीहरूको कथाहरू अहिले कलेक्ट गर्दै हिँड्दैछ मान्छेले होइन। अनि त्यो भएपछि सायद हामी अरूको सफरिङसँग पनि जोडिन सक्छौँ कि है, त्यो एउटा चिज भयो। अर्को चाहिँ मलाई लाग्छ कि जबसम्म कुरा गरिँदैन नि तबसम्म त्यो एउटा इङ्ग्लिसमा टर्म छ नि त, PTSD भन्छ, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर। मलाई लाग्छ कि त्यो सोसाइटीमा भएको भायोलेन्सले post traumatic stress disorder natural हुन्छै हुन्छ। अनि एउटा तरिका त्यसलाई बुझ्नु लागि र त्यसलाई रिपिट नगर्नुको लागि लेखकको नै चाहिँ ठुलो ठुलो एउटा भूमिका छ। जस्तो तपाईँहरूले ह्याना एरेन्टको नाम सुन्नुभएको छ कि छैन? ह्याना एरेन्ट लेखक हुनुहुन्थ्यो सायद। अन्त उहाँले एउटा कन्सेप्ट निकाल्नु भयो क्या, ठुलो एउटा इम्पोर्टेन्ट कन्सेप्ट थियो यो वर्ल्ड वार टूको बादमा, सेकेन्ड जेनेरेसन हो उहाँ चाहिँ। वर्ल्ड वार टूको बादमा उहाँले निकाल्नुभयो एउटा concept, the banality of evil भनेर। The banality of evil, banality of evil भनेको चाहिँ कस्तो भने चाहिँ हिंसा र हिंसक मान्छे चाहिँ हाम्रै बिचमा हुन्छ अरे नि त। त्यो वर्ल्ड वार टूको बेलामा त्यो राक्षस आएर त मारेको होइन नि त, कुनै अर्को प्लानेटबाट आएर अर्को ग्रहबाट आएर यहुदीहरूलाई त मारेको होइन नि त। उनीहरूकै छिमेकी हो, उनीहरूकै साथीहरू हो, सँगै हुर्केकोहरू हो। जसले गोली हिर्कायो उसले त मार्यो मार्यो, उसलाई गोली हिर्काउँदै गर्दा उता फर्किनेले पनि त मार्यो नि त। त्यो चाहिँ बनालिटी अफ इभल अरे क्या। इभल चाहिँ हामी सबैको बिचमा छ र त्यो इभल चाहिँ हामीले याद गर्नुपर्छ र सोसाइटी कतै कुनै दिशामा जाँदैछ भने त्यो हामीले सोच्नुपर्छ भन्ने चाहिँ उहाँले निकाल्नुभयो। तर त्यो लेखकले नै त निकाल्यो नि त, पोलिटिकल साइन्टिस्टले त निकालेन, सोसियोलोजिस्टले त निकालेन। र त्यही कारणले मलाई लाग्छ कि यो नेपालीमा मात्रै होइन, त्यो त इङ्ग्लिसमा मात्रै होइन, अरू धेरै इन्डियन ल्याङ्ग्वेजेसहरूमा आउनुपर्छ। जस्तो अब कश्मीरको कथाहरू छ कतिवटा, त्यहाँ पनि त भइरहेको छ, हिंसा नै भइरहेको छ कति वर्ष भयो, त्यहाँको पनि कथाहरू छ। त्यो जोडियो भने चाहिँ एउटा सोलिडारिटी पनि त हुन्छ भन्ने चाहिँ मेरो उद्देश्य हो।
अब एउटा प्रश्न, यो विमर्शमा निस्क्यो यही किताब सम्बन्धी तपाईँले ट्रान्सलेट गर्दा विमर्शमा निस्केको बाहेक अरू इन्ट्रेस्टिङ कुरा के छ होला?
हजुर हजुर हजुर।
अहिले जति कुरा निस्क्यो यो यही किताब सम्बन्धी ट्रान्सलेट यसमा यो ट्रान्सलेसन गर्दाखेरि तपाईँलाई इन्ट्रेस्टिङ लागेको या यहाँ ननिस्केको बाहेक के छ त्यहाँ?
नभनिएको।
ए नभनिएको
हजुर, त्यस्तो हुन्छ नि, हामीलाई सुन्नु मजा आउने।
होइन, त्यस्तो अब ट्रान्सलेट गर्नु भनेको पर्फर्मेन्स होइन है, यो एउटा मतलब घोटिने काम हो त, एकदमै सलिट्री, एक्लै बसेर गरिन्छ अनि धेरै टाइम पनि लाग्छ।
अनि अर्को ठुलो प्रब्लम चाहिँ के हुन्छ भने कोलाबोरेटर्सहरू पनि छैन, अब साह्रै साथीहरू पनि छैन जसलाई देखाउन सकिन्छ सबै कुरा बुझ्ने। अन्त त्यस्तो खासै इन्ट्रेस्टिङ त त्यस्तो केही पनि छैन त्यसमा। त्यो मतलब अब ट्रान्सलेट गर्दै गर्दा लडेर खुट्टा भन्छ भन्नु।
सञ्जय सरलाई एउटा, उहाँ अघि अनुरागजीले भन्दै हुनुहुन्थ्यो तपाईँलाई त्यो सङ्केत मात्रै भयो, त्यसमा अलिकति बढाएर लेखेर दिनु भनेर उहाँले कुरा भएर तपाईँले सक्दै सक्नु भएन अरे, त्यसको अनुभव बताउनु खासमा के भएको हो त्यो?
It's interesting छ।
होइन, पहिला सुनेको कुरा है, पारसमणि प्रधानले भारतीयहरूको सम्पादन गर्दाखेरि चाहिँ अब लक्खीदेवी सुन्दास, रामलाल अधिकारी, मसिन मसिनहरूको आर्टिकल चाहिँ रातै पारिदिन्थ्यो अरे क्या। अनि त्यति बेला चाहिँ रामकृष्ण शर्माले चाहिँ के गरेको तिमीले अहिले यिनीहरूको गल्तीलाई चाहिँ तिमीले सुधार्यौ भनेदेखिलाई भविष्यको पाठकले, भविष्यको साहित्यिक समाजले चाहिँ यिनीहरूको मूल्याङ्कन चाहिँ कसरी गर्छ, होइन? अन्त त्यो लेखियो लेखियो खासमा चाहिँ अब यति बेला आएर मैले अब अहिले त्यस्तो लाग्छ नि मलाई, यो कथा मैले ठिकसित लेख्नु सकिनँ रहेछु भन्ने त अहिले आएर लाग्छ। यति बेला लेख्यो भने म त राम्रो लेख्छु नि, तर एकपल्ट छापिएपछि त्यसैको आधारमा मेरो मूल्याङ्कन हुनुपर्ने हो खासमा चाहिँ। अन्त अब यो भित्र पनि कतिवटा कमजोरी छ, जो अहिले लेख भन्यो भनेदेखिलाई यस्तै हुँदैन होला, तर मैले त्यसो गर्नु हुँदैन। त्यो राम्रो काम हुन्छ र एउटा लेख्ने मान्छेको लागि? होइन, सोधेको नि, तपाईँ पनि लेख्ने, हामी सबै लेख्ने, त्यसो गर्नु मिल्छ र?
होइन, त्यो त मलाई चाहिँ अब मलाई निजी हो भने त त्यो हेरेरै गर्छु होला, सकिने छ भने गरिन्छ, सक्ने छैन भने गरिँदैन कि भन्ने चाहिँ।
हजुर, होइन त्यो अनि
मित्र, म एउटा अलिकति तपाईँलाई सघाउ पुऱ्याउँछु है।
हजुर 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 मित्र मित्र
मित्रले यो जुन चाहिँ सङ्केतको कुरा धेरै भयो नि त आज, म सङ्केतको दुई तिनवटा उदाहरण पनि दिउँ है। जस्तो यो जुन चाहिँ क्याम्बेलको आँखाको च्याप्टर छ नि, त्यो च्याप्टर चाहिँ सुगौली सन्धिको बारेमा त्यो समय कालखण्डको हो भनेर चिन्नुको लागि चाहिँ एउटा मात्र सङ्केत छ त्यहाँ। त्यो चाहिँ एउटा बरन्डामा त्यति बेलाको श्री 3 हो कि श्री 5 को सानो फोटो छ, त्यति मात्रै है।
Oh, yes yes yes, right.
जस्तो उहाँले एउटा कथा लेख्नु साथ सम्भवतः त्यही होला, राजयोग नपाएका
युवराज
नपरेका युवराजहरू
नपरेका, त्यसमा सुरुमै डम्बर के अरे तिम्रो चोकमा होइन एकजना मान्छेले भाषण गरिरहेको छ क्या, त्यो चाहिँ गुमान सिंह चामलिङ हो भनेर अहिले पनि नेपाली साहित्यको धेरथरलाई थाहा छ हो गीता डाँडामा।
ओ गीताङ्गे डाँडामा।
वा।
अर्को चाहिँ जस्तो अनुवादक महोदयले हेरे 4-5 जना तास खेलिरहेको छ होइन, तास खेल्दाखेरि चाहिँ यो यताबाट तास निकालेर उता हाल्छ, उताबाट तास निकालेर यता हाल्छ। अब यो तास चाहिँ के खेलेको हो, म्यारिज खेलेको हो कि रमी खेलेको हो कि हो? अनुवादकलाई निकै गाह्रो पर्ने परिस्थिति नि। मैले भन्नु खोजेको चाहिँ तपाईँले यो तपाईँको जुन चाहिँ सङ्केत शैली छ यसलाई सिधा तन्काएर फेरि जस्तो तस्तै अरूले जस्तै लेख्नुहोस् भनेको होइन, त्यो तपाईँको मन पराउने पनि धेरै छ।
हजुर
म चाहिँ के सोध्न चाहन्छु भने यो जुन चाहिँ वक्र शैली चाहिँ तपाईँले नेपाली आख्यान परम्पराको कहाँबाट चाहिँ तपाईँले प्रेरणा ग्रहण गरेर लेख्नुभयो है? एउटा अर्को चाहिँ यसले त क्राफ्टमा केही सघाउ पुऱ्याउँछ भनेर नै तपाईँले यो प्रयोग गर्नुहुँदैछ, सघाउ चाहिँ कस्तो प्रकारको सघाउ पुऱ्याउँदैछ भन्ने जिज्ञासा।
हजुर हजुर हजुर। अब यो त कस्तो मित्रले फेरि कस्तो अप्ठ्यारो प्रश्न गर्नुभयो क्या।
सघाउँछु भनेर।
यो प्रभाव भन्ने कुरो एकैजनाबाट, एउटै किताबबाट त्यस्तो हुँदैन कि हो कि। म लेख्ने कसरी भएँ होला भन्दाखेरि कसरी भयो होला, त्यो मङ्पुको एउटा साहित्यिक परिवेश थियो, त्यसको अलिकति होला है। सानोमा प्राइमेरी पढ्दा होला एउटा कथा पढेको थिएँ, त्यो कथा कहिले यहाँबाट गएन क्या। त्यो कथा किताबको खोल पनि थिएन, कुन चाहिँ किताब हो कथा चाहिँ पढेँ। कथा पढेपछि त्यो त्यतिकै त्यतिकै यहाँ त बसिरह्यो, पछि त्यो कथा कुन रहेछ भनेर थाहा भयो हो कि।
त्यो पनि होला। अनि अब हामी त कलेज पढ्दाखेरि साथीहरूसित त्यो घर किराया गरेर बस्थ्यौँ नि त। दुई तिनजना साथीहरू थिए मङ्पुकै, भक्तराज आचार्यको भजन गाउँथे तिनीहरू क्या, त्यो मलाई साह्रो मिठो लाग्थ्यो। अब धेरै वर्षपछि 2 साल जति अगाडि नि घरमा बसिरहँदा यसो सुनेको त पारी भजन बज्दै रहेछ, त्यही भजनहरू बजेको हो भक्तराजको। अन्त त्यहाँबाट चाहिँ अहिले त सुविधा छ भनेर युट्युबमा मैले त्यो भजनहरू खुब सुनेँ क्या, लेख्ने मान्छेहरू को होला भनेर। त्यतिको भक्तराजले जति भजन गाएका छन् त्यतिको भजनहरू मैले सुनेको छुइनँ। अब त्यो 11 क्लासतिर पढ्दाखेरि त्यो भजनहरूको प्रभाव पनि होला है, थुप्रो कारण होला क्या, एउटै कारण चाहिँ यो हो भनेर मान्न सक्दैन। त्यो अब वक्र शैलीको कुरा आयो मित्र, यो वक्र शैली मलाई त मेरो लेखनको आरम्भिक कालमा त अब त्यसलाई दोष लागेको भन्नु कि के भन्नु, एउटा त थियो, तर त्यहाँबाट यो पनि सङ्केतमै पो भयो त कुरा त फेरि।
कथा पढेको कुराको केही चर्चा भएन, जुन चाहिँ कथा त्यो पनि
हजुर, त्यो पनि सङ्केतमै हो।
अनि सञ्जय विष्टलाई चिनाउने जुन चाहिँ शैली छ त्यो पनि सङ्केत नै हो। अब त्यसलाई पनि तपाईँले खुलस्त प्रकारले लेख्यो भने सायद त्यो लेखन शैलीमा सञ्जय विष्ट कता कता विलय हुन्छ कि भन्ने फेरि हामीलाई पनि शङ्का छ।
हो हो हो, मेरो मौलिकतै त्यही हो भनेदेखिलाई अहिले त्यसमा मैले परिवर्तन ल्याउनु खोजेँ भने त मेरो मौलिकता कहाँ रहन्छ त अन्त?
होइन, त्यो शैलीलाई परिवर्तन अलिक गर्नुपर्छ होला पनि भन्नुभयो तपाईँले।
होइन होइन, शैलीलाई परिवर्तन भन्नु खोजेको चाहिँ सर, शैलीलाई परिवर्तन भन्दाखेरि कतिवटा त्यो सङ्केतमै लेख्ने जुन चाहिँ मेरो बानी छ, अरू पाठकलाई हेरेर चाहिँ त्यसलाई चाहिँ अलिकति विस्तारित चाहिँ गर्नुपर्छ कि भन्ने।
त्यो ठिकै हो, तर त्यो सम्भव छ अहिले?
हजुर, होइन, छैन सर, हो छैन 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 छैन, है अब नयाँको लागि हजुर
सञ्जय विष्ट भइसकेपछि अहिले त्यो परिवर्तन गर्नु सम्भव छ?
होइन होइन, आजसम्म जे लेखियो लेखियो, भविष्यको लेखनमा यसो त्यसलाई ध्यानमा राखेर लेख्दाखेरि हुन्छ। अब त्यो पनि सम्भव हुन्छ कि हुँदैन त्यति बेलाको कुरा हो त्यो चाहिँ। हजुर,
सञ्जय सर,
मैले के भन्दै थिएँ बिर्सेँ मित्र। हजुर,
वक्र शैलीको कुरा वक्र शैलीको कुरा।
आइबी सरको कथाहरू कति दोहोऱ्याउँदै पढ्नुभयो क्या हो? आइबी सरको कथाहरू सित निकै नजिक भयो जस्तो लाग्छ।
होइन, म त सिधा मित्र हुनुहुन्छ मेरो यहाँ सुधीर सर। सुधीर सर यता त कालिम्पोङमा त कमल कुमार छेत्री हो, केकेसी, हाम्रो त सुधीर सर। अब सुधीर सर हामी समकालीन चाहिँ हौँ, तर क्लासले चाहिँ जुनियर हुनुहुन्छ सर। मलाई राम्रोसित थाहा छ, म सबभन्दा भाग्यमानी लेखक हो मेरो समूहमा। किनभनेदेखिलाई आजसम्म मैले जतिवटा कथा लेखेँ एउटै कथा कहीँ खेर गएको छैन, कहीँ पनि त। अर्को मैले किन भाग्यमानी भनेको भन्दाखेरि क्लास 11 पढ्दादेखि मैले आइबी सरको संसर्ग गर्ने मौका पाएँ। तिनजना मान्छेसित संसर्ग गर्ने चाहिँ साह्रै इच्छा, एकजना चाहिँ आइबी सर, एकजना कुमार सर, एकजना राज सर। अनि कुमार सरसित पनि अलिकति भयो। अनि राज सर चाहिँ छोरा यहाँ काम गर्नुहुन्थेछ कोर्टमा डिएम अफिसमा, फुड एन्ड सप्लाईमा। अनि सर चाहिँ यहाँ बस्नुहुन्थ्यो। सर यहाँ बस्नु हुँदाखेरि शमशेर दाजु, उमेश भाइ, हामी हिराजीहरूले खुब सरलाई घुमायौँ, मनोरञ्जन गरायौँ नि, सरलाई मजाले मनोरञ्जन पनि गरायौँ। अन्त अब एउटा सिङ्गो काललाई प्रतिनिधित्व गर्ने तिन तिनजना नेपाली साहित्यकारहरूको सामिप्य पाउनु भनेको त ठुलो कुरा हो। झन् आइबी सरको त झन् धेर। आइबी सरले किताबको भूमिका लेखिदिनु भनेको सानोतिनो कुरो होइन नि। मेरो यो दोस्रो कथा सङ्ग्रहको भूमिका त आइबी सरले लेख्नु भएको छ। एउटा कुरो नवीन भाइको प्रश्नको उत्तर, अब यो त मन परेर पनि अन्त पेसाले पनि दोहोऱ्याइ तेह्र्याइ त आइबी सरको कथाहरू पढ्नै पर्छ, पढ्नुपर्छ। त्यहाँबाट पनि कति आयो होला, त्यहाँबाट पनि कति आयो होला, तर आउँदाखेरि चाहिँ मेरो भनेर आएछ भित्रबाट, होइन? त्यो मेरै भनेर आएछ त, अब मेरो के लाग्यो त? अब मेरै भनेर आएपछि मेरो के लाग्यो?
त्यो सञ्जय विष्टको भयो।
हजुर।
स्वीकार भयो नि त अब।
होइन, हुबहु मिल्दैन, सङ्केत मात्रै मिल्छ, हुबहु मिल्दैन।
होइन।
No, it's okay. भइगयो नि।
होइन, सकिसक्नु भएको छैन, सरले उत्तर दिइसक्नु भएको छैन।
ट्रान्सलेटरको, if is keeping translation in mind फ्युचरमा त तिम्रो अब क्राफ्ट्सम्यानसिप हेर्दैछ नि त, यो known for your craftsmanship, होइन?
हजुर।
र त्यसमा त यो चेन्ज गर्यो भने तिम्रो क्राफ्ट्सम्यानसिपमा त naturally there is going to be a change. अन्त जुन चाहिँ अब अहिलेसम्म उहाँले भनेको जस्तै जुन चाहिँ अनेस्टी थियो पहिलामा, त्यो त अलिकति यो चाहिँ it will be more उ त्यो न के भन्नु अब चेन्ज हुन्छ अलिकति, what is that particular हो, त्यो चेन्ज हुन्छ अलिकति।
हजुर, हजुर हजुर।
र will that still be Sanjay Bista भन्ने नि त्यो राइटिङ चाहिँ जुन चाहिँको लागि चाहिँ अहिले अनुवाद
हजुर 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 हजुर, त्यही कुरा अहिले सरले भने त्यही हो, त्यही हो।
सरी,
मेरो त प्रश्न थिएन, तर सञ्जय सरलाई एउटा सुझाव छ।
हजुर।
यो साङ्केतिक शैली चाहिँ आफ्नो नाममा पेटेन्ट गराउनुहोस् तपाईँ।